एकदम फास्ट जाऊ है।
कति नम्बरमा आइस एलिसा?
12मा छु।
एलिसा कतिमा?
20मा छ सर।
कतिमा आयो एलिसा?
32मा सर।
कतिसम्ममा एलिसा?
हजुर सर।
कति?
त्यो अलिअलि छुटेको गरिदिन्छु।
ल, अब एन्सर जाउँ है।
एलिसा, कति नम्बरमा?
सर, देखाउनु भएको जति त सकेछ गरेर।
सर, स्क्यान गर, कति त मिलिसक्यो होला।
सिद्धियो हो? ए एलिसा, सिद्धियो हो?
सक्यो सर।
ल, अब तिमीहरूको लन्च ब्रेक है। भोलि बिहान हामी 7 बजी भेट्छौँ।
सर, एकैचोटि।
अँ।
सर, बेलुका क्लास छैन र? सर, बेलुका क्लास हुँदैन?
बेलुका चाहिँ तिमीहरूले सबै अहिलेसम्मको सबै रिभिजन गर्नु है। बेलुका चाहिँ म तिमीहरूलाई विज्ञानको फेसबुक पेजमा म्याट्रिक्सको टेस्ट हालिदिन्छु कि पूजा हो, अनि त्यो गर्नु।
हजुर सर। हस् सर।
आज क्लास हुन्न सर बेलुका?
अँ, छैन। होइ, आज स्याटरडे।
सर, नम्बरको हेरिदिनु।
कति नम्बरको?
44 सर।
44मा के के प्रब्लम भयो भन त? त्यहाँनिर -2, -5, -10, -17, -26, 37, 50, 44।
यो अब हामीले कसरी पत्ता लगाउने सर? योमा यस्तो गर्नु त्यति क्याप कोइन्स।
त्यो त प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट हो भाइ। 44मा हेर त, अल्फाबेटहरूको यो अल्फाबेटिकल सिरिजै हो होइन, डबल फर्मको सिरिज छ हो। डबल फर्मको सिरिज भन्दा बित्तिकै एउटा अल्फाबेटलाई स्किप गरेर जानुपर्ने हुन्छ। जेड र एस, एक्स र आई, अनि आर र अर्को अब क्वेसन मार्क, त्यसरी हो।
होल फर्मको सिरिजमा पहिलोमा के भयो? XYZ अनि यसबाट -5। यो
नि।
भन त भन। 2 5 10 17।
सिरिजमा अक्षर काउन्ट गर्दाखेरि सहज हुन्छ कि लेटर?
होइन, यसको फर्मुलै छ बाबु।
सजिलो हुन्छ।
यसमा मैले त्यो क्याडेट दर्पण बुकको होइन, न्युमेरिकल चार्टको सिरिजमा त्यहाँनिर सुरुमै चार्ट छ।
हजुर।
त्यो चार्टबाट गर्न सजिलो हुन्छ यसमा।
ल सर, ट्राई गर्छु।
म्याट्रिक्स फिगरमा पनि आउँछ यो, न्युमेरिकलमा पनि आउँछ है, अनि तिमीहरूको अल्फाबेटिकलमा पनि आयो है। तिमीहरूसँग क्याडेट बुक छ भनेदेखि मेरो बुकको पेज नम्बर 13मा जाऊ त। कति छ? 2 5 10। एन स्क्वायर प्लस वानको फर्मुला हेर त त्यहाँ। एन स्क्वायर प्लस वानमा 2 5 10 होइन, वानको वान स्क्वायर प्लस वानमा चाहिँ के भयो? टू भयो। अनि टूको स्क्वायर प्लस वानमा फाइभ भयो, थ्रीको स्क्वायर प्लस वानमा 10 भयो, फोर फोर 16 प्लस वान 17 भयो, फाइभ फाइभ चाहिँ 25 प्लस वान 26 भयो, 36 प्लस वान 37 भयो, 49 प्लस वान 50 भयो। एन स्क्वायर प्लस वानको फर्मुला यो न्युमेरिकलमा धेरै आएको क्वेसन हो, क्याडेटमै पनि सोधिरहेको छ। यहाँ चाहिँ अहिले अल्फाबेटिकलमा सोध्यो। 44को बुझ्यो? त्यही चाहिँ अनि अल्फाबेटको 1देखि 26कोमा डिकोड गरेर गर्ने हो।
सर, बुझ्यो।
यो चाहिँ 13 नम्बरको एन स्क्वायर प्लस वानको लाइनमा गएर हेर त, त्यहाँनिर चट्ट चार्ट छ, त्यो चार्टबाट गर्न सक्छ। अहिलेको क्याडेटको नयाँ बुकको है, न्युमेरिकल चार्टमा। ल, यसमा म पछि आउँला, पछि न्युमेरिकलको पढ्दाखेरि। ओके सोमो, केही छ अरू? ल, अरू हेर्दै गर। यो चाहिँ लोकसेवाको मेटेरियल मैले अहिले तिमीहरूलाई गराइदिएको है, र मसँग जति पनि छ त्यही गराइदिन्छु। अब टाइममा हेरौँ लकडाउनले कस्तो रूप लिन्छ, अनि will come to you अलि एडभान्स रूपबाट आउँला। अहिले यहाँनिर मेरो अरू अरू काम पनि गरिरहेको थियो, अनि तिमीहरूलाई स्लो प्याटर्नमा देखाइरहेको थियो। सुरुको वार्मअप सेसन भयो भएर पनि तिमीहरूलाई अलिक बोरिङ भयो होला। अब भेटान तरिकाले जानुपर्छ। आइक्यू सर पनि आउँछ, म पनि बिचबिचमा मैले चाहिँ कोर उ लिएर आउँछु है।
हजुर सर।
ल, God bless you, happy Saturday.
Thank you sir.
Thank you, sir.
Thank you, sir.
Thank you.